ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहे को लक्ष्मीनारायण भगवान को। ॐ गणानां गणपतिं हवामहे प्रियाणां प्रियपतिं हवामहे निधीनां निधिपतिं हवामहे।
दुर्गा, हजुर, तलतिर चामल राख्नु पर्यो। तलबाट चामल।
ओ भान्जा, ओ भान्जा, दुध आयो।
मैले 11, 11:30 बजी गाडी पठाउँछु। तयार हुनु।
हजुर।
टिभीमा ठ्याक्क आउँछ।
ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे।
ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे।
भक्त जनों के संकट, दास जनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे। तुम हो एक अगोचर सबके प्राणपति।
स्वामी सबके प्राणपति।
किस विध मिलूं दयामय, किस विध मिलूं दयामय, तुमको मैं कुमति। ओम जय जगदीश हरे।
ओम जय जगदीश हरे।
स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों क्षण में दूर करे। ओम जय जगदीश हरे।
किन भन्नु हो यहाँ म होइन चा खाने त किन भन्नु कुरा भित्र।
प्रभु बिन और न दूजा, आस करूं मैं जिसकी। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे।
हेर त केही भएन।
काट्न सुरु गर्छु है। थाहा पाइछौ केही?
नर नचले है, नचले काट्छ फेरि।
कता हो यो?
त्यस्तो कान्तिकुटी लाउनुमा त प्रायः नडरा है मैले।
सत्य सनातन वैदिक धर्मको 84 सम्यक सिद्ध भगवानको अग्नि नारायणको
त्यसो एकैछिन बस्छ यहाँ, मम्मीले पूजा गरेको तपाईँ अहिले भएन।
समस्त
बाबाले हुन्छ?
आनन्द कन्द परब्रह्म परमात्माको। यस यज्ञमा निमन्त्रित भएका ब्राह्मण वर्गहरू, निमन्त्रित भएर पाल्नुभएका दिदीबहिनी, भान्जा भान्जीहरू, सम्झीहरू, अन्य यहाँ गणेशको रूपमा बोलाएर आउनुभएका माउली घर भएका हाम्रो श्री किरणहरि सापकोटाज्यू, गणेशको प्रधान गणेशको रूपमा उहाँलाई हामीहरूले यहाँ निमन्त्रण गरेका छौँ, नियुक्ति हुनुभएको छ। अब यहाँ हाम्रो आजको कार्यक्रम सुरु हुन गइरहेको छ र हाम्रो यहाँ भीमलाल गुरु हुनुहुन्छ, रघुलाल गुरुजी हुनुहुन्छ, भुवानन्द गुरुजी हुनुहुन्छ, चोरकाटीबाट पुजारीजी आउनुभएको छ, खरबङबाट युवराजजी आउनुभएको छ। यस्तै प्रकारले अब सराङबाट आउनुपर्ने ब्राह्मण।
एकछिन रोक्नु भन्नु, यसो उता रोक्नु भन्नु।
ब्राह्मण देवताहरूले कता पुगियो छ भनेर आगे पनि नगएर पछि पनि नगएर एउटै स्वर, अर्को साथीले कता कसरी भनिएको छ त्यसरी गरिदिनु होला र एउटै स्वरमा आउँछ, एउटै स्वरमा हुन आउँछ। हरे
चिया पाको?
दाल पाको, तरकारी पाक्दैछ।
भोक लाऊ। लच्छु दाइ भोक लाऊ।
ल पाइन्छ खानलाई।
ल हाम्रो कुकम्यानहरू।
हाम्रै हजुरआमाको, साइली हजुरआमाको 84 हो।
मास्क खोलेर। हजुर।
साइली हजुरआमाको 84।
हजुर।
त्यसको लागि चाहिँ उता दुध तात्दैछ, यता तरकारी बन्यो, उता भात, यता दाल, अहिले फेरि चाहिँ खिर बन्छ।
हजुर।
यस्तै छ, सबै पाहुनाहरू आइदिनु होला, खाइदिनु होला। अब हामीले त अरू के भन्ने र।
हो, राम्रोसित बनाउनु होला।
हजुर।
खाना नबिगार्नु होला। ओहो चौरासीमा गएर खाएको कस्तो बनाएछन् भन्ने गराउनु होला।
त्यति हो, तपाईँहरू चाहिँ आइदिनु होला, खाइदिनु होला।
हो।
फल्नाका चौरासीमा गएको यति मिठो खाना खुवायो।
हो।
भोजन भन्दा नि भोग मिठो हो। भोजन भन्दा भोग मिठो हो सबैभन्दा ठुलो कुरो।
भागवत पढ्ने ब्राह्मणहरू चोला भक्तजनहरू अवश्य अगाडि भागवत।
काँडा पनि रहन्छ कि भगवते वासुदेवाय जन्माद्यस्य यतो नयादितरतो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना समाधरात् ऋषयौचुः त्वया खलु पुराणानि सेतिहासानि च नग आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि यान्युत यानि वेदविदां श्रेष्ठो भगवान् बादरायण अन्ये च मुनयः सूत परावरविदो विपता यद्विनिश्चितं पुंसाम् एकान्ततः श्रेयस्तन्न समितंसितुमर्हसि। प्रायेणाल्पायुषा सभ्य कलामस्मिन् युगे जना मन्दा सुमन्दमतयो मन्दभाग्या उपद्रुताः भूरीणि भूरि कर्माणि श्रोतव्यानि विभागशः अतः साधोत्र जानासि भद्रं ते भगवान् सत्त्वतां पतिदेवक्यां वसुदेवस्य जातो यस्य चिकीर्षया तन्न शुश्रूषमाणानां मरः सङ्गानु पुण्यश्लोकेन कर्मणा शुद्धिकामो न शृणुया दशा कलिमलापहं तस्य कर्माण्युदाराणि परिगीतानि शौर्यभिः ब्रूहि दशदानानां लीलया ददत।
अहिले पहिला तिमीहरू खिचेपछि त्यहाँबाट हामी।
दिदीहरूसित आमाको चौरासीमा त यति खुसी छौँ हामी, सायद यस्तो दिन आउला कि नआउला भनेर सोचिराखेका छौँ।
हजुर।
आजभन्दा 11 वर्ष पहिला बाबाको चौरासी हुँदा पनि यति एक्साइटिङ थियौँ हामी, यति रमाइलो भएको थियो।
हो
आज पनि त्यस्तै छ, थोरै बाबा नहुँदा कता कता मन रोइराखेको छ।
हो हो,
आज आमाको चौरासी गर्न पाउँदा खुसी छौँ धेरै हामी।
धन्यवाद।
धेरै सौभाग्यशाली छौँ।
हजुर कहाँ हुनुहुन्छ?
सबै 9 महिना जो जम्मा भयो।
हजुर कहाँ हुनुहुन्छ अहिले?
मेरो घर भुवाचिती हो,
ए
माया खरेल नाम।
हजुर।
हामी धेरै भाग्यमानी छौँ, आमा पनि खुसी हुनुहुन्छ।
हो
हामी सबै जम्मा हुँदाखेरि भाइहरू कुरेर एक वर्ष लेस गरेर चौरासी गर्दैछौँ।
हो, बेस सबै जम्मा हुनु हो।
नमस्कार, म माइली छोरी।
हो
हामी धेरै भाग्यमानी रहेछौँ। 9 भाइना छोराछोरी कुनै पनि तलबितल नपरिकन आमाले यति राम्रोसित स्याहार सुसार गरेर पढाएर लेखाएर हामीलाई यस्तो ठाउँमा पुर्याउनु आमाले हाम्रो सौभाग्य दिनुभएको छ। हामीले धेरै धेरै धन्यवाद दिन्छौँ।
हो,
हामी चौरासी मनाउन पाउँदा धेरै खुसी भएछौँ। धेरै धेरै धन्यवाद छ। नमस्कार।
हस् धन्यवाद।
नमस्कार, म यमुना खरेल हुँ। आमा बुवाकी म साइली छोरी हुँ। मेरो घर आँपचौर हो।
हजुर।
हामी यति खुसी छौँ कि भनेर बयान गरेर साध्य नै छैन।
हेतुकं विष्वक्सेन कथा
हो
हामी धेरै भाग्यमानी रहेछौँ।
हि केवलं धर्मस्य वर्गस्य नार्थोऽर्थाय उपकल्पतेनार्थस्य धर्मैकान्तस्य कामो लाभाय स्मृता कामस्य अप्रीतिर्लाभो जीता पुंवर्धितस्य
सबै हामी सबै एकदम ठिक छौँ। आमालाई सबै यस्तै खुसी निरोगी देख्न पाइयोस्, त्यसैमा खुसी छौँ हामी।
हजुर।
वर्णाश्रम विभागस्य सरस्वतस्य धर्मस्य संस्कृतिर्हरितोषणं तस्मादेकेन मनसा भगवान् सततापति श्रोतव्यस्य धैर्य वसुदेवसिद्धिमानसानयत्र निर्मन्त तद्वा विसर्गोदन्तामन्त्रमोकये समाधिनानुस्मरणं
आमाको चौरासी पूजा।
एकदम रमाइलो छ सबै।
हजुर हजुर, सबै भान्सातिर राम्रै होला।
यहाँ छ भान्सातिर के के भइरहेछ भनेर हेर्ने रेखदेख गर्ने हो।
हजुर
अब हामीलाई खान भएन, नखाए पनि अरू इष्टमित्रहरूले पाहुनाहरूले खाएको देख्दा सन्तुष्टि छौँ, रमाइलो छ।
हजुर हजुर, सबै आउनु हो।
सब छ, सब निम्ताहरू आउनुहुन्छ, आउँदै हुनुहुन्छ अझै। अब आज र भोलिमा, आज बल्ल सुरु छ, भोलिसम्म सबै निम्ताहरू आएर रमाइलो गरिदिनुहुन्छ, शोभा बढाइदिनुहुन्छ, हामीलाई पनि हौसला दिनुहुन्छ।
हजुर हजुर। हो
एकदम राम्रो खुसी छ हामीलाई।
हो।
ओम जय शिव ओमकारा, प्रभु हरि शिव ओमकारा। ब्रह्मा विष्णु सदा शिव, ब्रह्मा विष्णु सदा शिव, श्वेतांबर पीतांबर बाघांबर अंगे। ब्रह्मादिक सनकादिक भूतादिक संगे।
होराको सिका। फेरि फेरि हुने छैन हाम्रो। शिवालय मन्दिर पनि भन्नुको। कति लाख बत्ती छन् भनी?
फुलचन्दन अक्षत अर्घहरू माया भण्डारीजी, देवीराम भण्डारीजी लगायत अब फेरि पटक पटक डबलै डबलै
शिवालय मन्दिर पनि
होइन, धेरै पर नजानु।
हरि हरि आरतीको बेला भयो भक्त हो हरि कीर्तन गा। लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, लेऊ हरिकै नाम।
भक्त जपन हरिकै नाम, हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम। हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम। जय जय दुर्गा माता कीर्तन गाउँछौ अब त, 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 अब त। जय जय दुर्गा माता कीर्तन गाउँछौ अब त, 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 जय जय दुर्गा माता कीर्तन गाउँछौ अब त। हरि। पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ, पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ, आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ। हरि हरि आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ। आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ, आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ, दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ। हरि हरि दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ। दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ, दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ, नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ। हरि हरि नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ। उनै देवी माथि दसैँ दिशा आरती, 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 आरती। उनै देवी माथि दसैँ दिशा आरती, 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 उनै देवी माथि दसैँ दिशा आरती। हरि। नैऋत्य दिशाकी वारुणी देवी पश्चिम दिशामा जाऊ, नैऋत्य दिशाकी वारुणी देवी पश्चिम दिशामा जाऊ, पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ। हरि हरि पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ। पश्चिम दिशाकी कालिका माई वायव्य दिशामा जाऊ, पश्चिम दिशाकी कालिका माई वायव्य दिशामा जाऊ, वायव्य दिशामा मृग वाहिनीले तिरपाला जगाऊ। हरि हरि वायव्य दिशामा मृग वाहिनीले तिरपाला जगाऊ। वायव्य दिशाकी मृग वाहिनी उत्तर दिशामा जाऊ, वायव्य दिशाकी मृग वाहिनी उत्तर दिशामा जाऊ, उत्तर दिशामा कौमारी देवीले तिरपाला जगाऊ। हरि हरि उत्तर दिशामा कौमारी देवीले तिरपाला जगाऊ। देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, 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 ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बजे ईशान दिशामा जाऊ, उत्तर दिशाकी कौमारी देवी ईशान दिशामा जाऊ, ईशान दिशामा शूलधारिणीले तिरपाला जगाऊ। हरि हरि ईशान दिशामा शूलधारिणीले तिरपाला जगाऊ। ईशान दिशाकी शूलधारिणी आकाशैमा जाऊ, ईशान दिशाकी शूलधारिणी आकाशैमा जाऊ, आकाशैमा ब्राह्मणी देवीले तिरपाला जगाऊ। हरि हरि आकाशैमा ब्राह्मणी देवीले तिरपाला जगाऊ। आकाशैकी ब्राह्मणी देवी पातालैमा आऊ, आकाशैकी ब्राह्मणी देवी पातालैमा आऊ, पातालैमा वैष्णवी देवीले तिरपाला जगाऊ। हरि हरि पातालैमा वैष्णवी देवीले तिरपाला जगाऊ।
सबैको जम्माएर एकै ठाउँमा बनाएस् 84 वटा हुन्छ।
कान्छाबाले गर्नु 84 पटक।
गरे।
कान्छाबाले गनेर गर्नु।
84 वटा धुने।
अब यहाँ बस्नु। ओम ऋद्धै नमः, ओम बुद्धै नमः, ओम तुष्टै नमः, ओम पुष्टै नमः, ओम दयायै नमः, ओम क्रियायै नमः, ओम उन्नतै नमः, ओम क्षमायै नमः, ओम योगाय मन्ददातु विषे देवास इह मातयन्ताम प्रतिष्ठा वरदा भवन्तु। ओम सिद्धम आवाहयामि सिद्धाय नमः। ल अब एक नम्बर सिद्धमा पूजा गर्नु पर्यो पहिला। पुष्पाणि समर्पयामि धूपं दीपं सुप्रसन्नो भव सुप्रतिष्ठतो भव सुवरदो भव। पहिला हरि ओम ओम ब्रह्मजज्ञानं प्रथमं पुरस्तादिशि मतः सूरजोवेन आव सगुण्य उपमास्य विष्टा सतस्थ योनिमा सतस्थ दिव सन। ल अब ध्रुव गर्न पर्यो। चन्द्रमा मनसो अजायत शिष्टोभ्यौ रामवर्तत पदव्यां भूमृदिश सोत्रा गर्ने एकजनाले ज्योति बाल्ने, एकजनाले नैवेद्य चढाउने, एकजनाले जल चढाउने, चारजनाले चारपल्ट गरी सकिए एकैचोटि।
यस्तरी नहत्याम है, त्यस्तरी होइन है।
हजुर टेन्सन हजुर देख्नलाई यो निमन्त्रणा बाबा अङ्कलले मेरा यस्ता चाहिँ गौरव, यस्ता चाहिँ आमाका दोस्ती है, मेरा चाहिँ अग्रजहरूलाई चाहिँ देख्न पाएँ यो चौरासी पूजामा। मेरो आफ्नो पनि सौभाग्य, उहाँको पनि सौभाग्य है। यो चाहिँ सबै पूजा राम्रो भगवान् यो चौरासी माता सबैको रक्षा र कल्याण गरून्, यही मेरो शुभकामना। यज्ञ सफल होस्। हस्, धन्यवाद।
धन्यवाद।
धविन्द्रजीले जुन कलशमा पूजा गर्नुहुन्छ त्यही कलशमा पूजा गर्ने है कर्ताजनहरूले। टीकाराम भण्डारी कर्ता।
सन्चै राम्रै हुन्छ कि?
ज्योति। चन्द्रमा मनसो अकल्पयन्न जल। कृतिकां कृतिकाय नमः। ओम सुसिद्धाय नमः। भूरितेजयुक्तं शान्तं सुसिद्धं कर्मशान्तकं सर्वपाप प्रणाशाय प्रणमामि प्रसिद्धमे। धातारं धात्रे नमः। रोहिणीं रोहिण्यै नमः। दत्तसिद्धाय नमः। ओम सत्तादि ओम रूपसिद्धं दत्तसिद्धै देवैरपि समर्चितम् असक्तपि समर्थ प्रणमामि तथा कुरु। मित्रं मित्राय नमः। ओम आद्राम आद्राय नमः। ओम हंससिद्धाय नमः। नमः। ओम विष्णु राटमसि विष्णु स्वप्नेत विष्णु सूरसि विष्णु ध्रुवोसि वैष्णवमसि विष्णुवित्वा विष्णु सिद्धाय।
खाली निधार नराखिदिनु कसैको।
अब 64 64 7 नम्बरको 7 नम्बर कलशबाट सबै तल आउनु। ओम सुम असवे नमः। उत्तर फाल्गुनी उत्तर फाल्गुन्यै नमः। ओम सिद्धानन्द स्वरूपाय नमः। सिद्धानन्द स्वरूपं त सर्वार्थानन्ददायकं शुद्ध रूप महात्मानं पूजयामि नमामि च भगवत धरती पृथिवीं दत्त पृथिवीन्द्रिको ह पृथिवी महीगु श्री भुव सिद्धाय नमः। पर्जन्यं पर्जन्याय नमः। स्वातिं स्वात्यै नमः। ओम स्वर्ग सिद्धाय नमः। स्वर्ग सिद्ध सिद्ध मन्त्राय नमः। मन्त्रान् सिद्धार्थं मन्त्र सिद्धिं महामुनिं सर्वसिद्धि लाभाय पूजयामि नमामि च। नमामि। वरुणं वरुणाय नमः। मूलं मूलाय नमः। ओम हिरमानं समन्वय प्रदायकं यथावि समभ्यर्थ प्रणमामि समस्तमो। ओम विवस्वन्तं विवस्वते सर्वदेवानां धूपयं प्रत्यगृहतां धूपम् आग्रापयामि। हरि ओम चन्द्रमा मनसो जाततक्तो सूर्यो अजायत श्रोत्रादवायु स प्राण समुखा गगने राजायत। धूपम् आग्रापयामि, धूपं दर्शयामि। नैवेद्य समवर्तत अरव्याम्भो मृदेशः श्रोत्रातमतन्नत वसन्तोष
अग्लाङकोटले
बाहुराजन्नः कृतः।
दिनुको र सहयोग गरेर
ल
बाँडे।
सुन्नु त यता, हेलो,
चन्द्रमाको थापना
चन्द्रमाको थापनामा छुनु।
दिनुभएको मलाई
साङ्गैस श्री चन्द्रमस दिव प्राण सर्वेन्द्रियाणि च इहैवागत्य यथासुखं पिब तिष्ठन्तु न मम। ल पदव्यागो सूत्र अजायत।
शङ्ख बजाउँदा बजाउनु
आग्रापयामि, दीपं दर्शयामि।
एकपटक
होइन, पहिला त यता टपरिया ल्याएर थप्दै गरौँ।
धूपम् आग्रापयामि, धूपम् आग्रापयामः। र ज्योति फल्काउनु त।
हे कैलाशैमा शङ्ख बज्यो कति मिठो धुन, कैलाशैमा शङ्ख बज्यो कति मिठो धुन, यति मिठो धुन बजाउने उनै शिव हुन्, यति मिठो धुन बजाउने उनै शिव हुन्। कैलाशैमा शङ्ख बज्यो कति मिठो धुन, यति मिठो धुन बजाउने उनै शिव हुन्। कैलाशैमा शङ्ख बज्यो कति मिठो धुन, यति मिठो धुन बजाउने उनै शिव हुन्। कैलाशैमा शङ्ख बज्यो कति मिठो धुन, यति मिठो धुन बजाउने उनै शिव हुन्, यति मिठो धुन बजाउने उनै शिव हुन्।
हे कलियुग लागेपछि सङ्कट कति कति, कलियुग लागेपछि सङ्कट कति कति, कसले मलाई पुकार्दैछ हेर त पार्वती, कसले मलाई पुकार्दैछ हेर त पार्वती। कलियुग लागेपछि सङ्कट कति कति, कसले मलाई पुकार्दैछ हेर त पार्वती। कलियुग लागेपछि सङ्कट कति कति, कसले मलाई पुकार्दैछ हेर त पार्वती। कलियुग लागेपछि सङ्कट कति कति, कसले मलाई पुकार्दैछ हेर त पार्वती, कसले मलाई पुकार्दैछ हेर त पार्वती।
पुण्डरीकाक्षी कविरङ्गी तरसव परमं यो महतेज परमं यो महतप परमं
पारायण गर्दै हुनुहुन्छ। हजुरहरू कर्ता अरू कर्ता जनहरूले चाहिँ त्यहाँ चढाइरहने बेलपत्र, तुलसी पत्र, दुबो, अखण्ड अक्षता, जौ एक पाथी जौ एउटा थैलामा राखिदिने, अखण्ड अक्षता राखिदिने, तिल राखिदिने, 1-1.5 किलो जति सकिन्छ वरिपरिबाट राखिदिने। त्यही चढाउने हो। बिल्लुपत्र 1 लाख, तुलसी पत्र 1 लाख फुलका गुच्छा, यस्तै प्रकारले लाख लाख कति लाख 4 लाख बत्तीका 4 लाख बिल्लुपत्र। अब एक पाथी जौमा 1 लाख दाना हुन्छन्, एक मानो तिलमा 1 लाख दाना हुन्छन्। त्यही भएर एउटा बत्तीको एउटा फुल, एउटा जौको दानो, एउटा तिलको दानो, यस क्रमले चढाउनु होला। ऋषि
अव्यय पुरुष साधि क्षेत्र क्षेत्रेव योगो योग वेदान्त
हजुरहरूलाई यहाँ यता जानु।
भूतेषु सदं तस्यै व्याप्तदेव्यै नमो नमः। चितरूपिणया कृष्णा मेतद व्याप्य थिता जगत नमस्तस्यै। इन्द्रियण दिनेषु सेवित करोतु तान शुभहेतुरेश्वरी शुभानि भद्रान् विहन्तु चापद या सम्पतं चोद्धत दत्ततापि तैरस्माभिरीशा च सुरैर्नमस्यते या च स्मृता तत्क्षणमेव हन्ति न सर्वापदो भक्ति विनम्रमूर्तिभिः। श्री महाकाली महालक्ष्मी महासरस्वती नवदुर्गा भवानी देव्यै नमो नमः। लराइदिनुहोस्। रसो भूतो गन्धाटो गन्धमुत्तमम् अग्रेय सर्वदेवानां धूपोऽयं प्रत्यगिरिहतां धूपम् आघ्रापयामि। हे ज्योति जलाउनु। मनसो जा धूपम् आघ्रापयामि, दीपं दर्शयामि। नैवेद्य प्रसाद चढाउनु। गाईथानी बनाउन। अब जल चढाउनुहोस्। ओम नाभ्यासे दन्तरे जगोसे समवर्तत तथा लोका अकल्पयन्न।
इदमः शरदवे। ल जो ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे प्रभुका चरण उपासक प्रभुका देश हरे। मनको थाल मनोहर प्रेम रूप बाते प्रभु प्रेम रूप बाते भाव कपूर मंगल बाते सब बाते। ओम जय जगदीश माया सुख राशि। ओम जय जग हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी भक्ति सुधा बरसाऊ प्रेम सुधा बरसाऊ शरण पर्यो हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता। गुण अनुरूप तिमी हौ गुण अनुरूप तिमी हौ हरिहर दाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरे प्रभु अगणित रूप धरे। रस विग्रह लीलामय रस विग्रह करुणामूर्ति हरे। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारे प्रभु सज्जन हितकारे। शरण शरण प्रभु भव भयहारे। ओम जय जगत हरे। जन्म भए पनि जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहो। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै दिन दिन पावन बन्दै त्यो भव। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभुका चरण उपासक प्रभुका चरण उपासक जय जगदीश हरे। आरती लिएर आरती जल फुल सबै मन्दिरको प्रदक्षिणा नाच्दै गाउँदै बजाउँदै। हरि शरण हरि शरणं प्रभु हरि
शरणं हरि शरणं हरि शरणं हरि शरणं भज हरि शरणं हरि शरणं हरि शरणं हरि शरणं हरि शरणं भज हरि शरणं हरि शरणं हरि शरणं हरि शरणं भज हरि शरणं हरि शरणं हरि शरणं हरि शरणं भज हरि शरणं हरि शरणं हरि शरणं हरि शरणं भज हरि शरणं हरि शरणं हरि।
बोलिए हरिहर भगवान को। झुल्के झालाला झुल्के झालाला पूर्व दिशा भगवान। गणेशलाई, गणेशजीलाई किरणहरि सापकोटा गणेशको रूपमा राखिएको छ बाबुका भान्जा, उहाँलाई भित्र पारेर प्रदक्षिणा गर्नु होला है। झुल्के झालाला झुल्के झालाला
पूर्व दिशा भगवान झुल्के झालाला झुल्के झालाला झुल्के झालाला पूर्व दिशा भगवान झुल्के झालाला झुल्के झालाला झुल्के झालाला पूर्व दिशा भगवान झुल्के झालाला झुल्के झालाला झुल्के झालाला पूर्व दिशा भगवान झुल्के झालाला।
भगवान सूर्यनारायण को जय। दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय।
जय दुर्गे जय जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे। बोलिए दुर्गा भवानी माता को। शिव शम्भो शिव शम्भो गौरी शङ्कर शिव शम्भो शिव शम्भो शिव शिव शम्भो गौरी शङ्कर शिव शम्भो शिव शम्भो शिव शम्भो गौरी शङ्कर शिव शम्भो। बोलिए शङ्कर भगवान को। जय गणेश जय जय लम्बोदर जय गणेश जय गणेश जय गणेश जय जय लम्बोदर जय गणेश जय गणेश जय गणेश जय जय लम्बोदर धर जय गणेश। बोलिए विघ्नहर्ता गणेश जी को। श्रीमन्नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण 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 नारायण। बोलिए लक्ष्मीनारायण भगवान को। राम जपना संसार सपना राम जपना राम जपना राम जपना संसार सपना राम जपना सपना राम जपना राम जपना राम जपना संसार हो सपना राम जपना राम जपना राम जपना संसार हो सपना राम जपना। जय रामचन्द्र भगवान को।
लो यहाँ आम त गर्ताहरू सबै। राम जपना राम जपना
संसार यो सपना राम जपना हरि हरि राम जपना राम जपना संसार यो सपना राम जपना राम जपना राम जपना संसार यो सपना राम जपना। हे रामचन्द्र भगवान को, शिवशंकर भगवान को, शिव साम्ब शिव साम्ब गौरी शंकर शिव साम्ब शिव साम्ब शिव साम्ब गौरी शंकर शिव साम्ब शिव साम्ब शिव साम्ब गौरी शंकर शिव साम्ब हरि हरि शिव साम्ब शिव साम्ब गौरी शंकर शिव साम्ब। शंकर भगवान को, पुरुषोत्तम राम को, राधा कृष्ण को, ब्रह्माजी को, विधाता गणेशजी को, कथाका समस्त मण्डलीहरूको, पितृहरूको, श्री महादीहरूको।
भस्म लगाउने, हातमा त्रिशूल शिरमा गंगा कति सुहाउने। हे भोलेनाथ तिमी दयाका खानी, भक्तका दुःखलाई हर्छौ आफ्नै दुःख माने। शंकर भोले बम बम बम, शंकर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। शंकर भोले बम बम बम, शंकर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। बागमती तीरमा शिवको धाम, बागमती तीरमा शिवको धाम, पशुपतिनाथ आहै क्या राम्रो नाम। बेलपत्र लिएर दर्शनलाई जाउँ, भोग लगाएर प्रसाद खाऊ। बम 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 बम, हे शंकर भोले बम बम बम, शंकर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। हरिहर मन्दिर देवो घाटैमा, हरिहर मन्दिर देवो घाटैमा, नमः शिवाय जपे जाउँ है बाटैमा। शिवजीको धाम सङ्गमतिर, इच्छा पुरा हुन्छन् मान है पीर। बम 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 बम, हे शंकर भोले बम बम बम, शंकर भोले बम बम बम, दर्शन गर्न देवघाट जाउँ, दर्शन गर्न देवघाट जाउँ। कालीगंगा तीरैमा शंकर बसेका, कालीगंगा तीरैमा शंकर बसेका, शिरमा छन् चन्द्र र भस्म घसेका। विराट शालिग्रामको दर्शन पाऊ, गण्डकी नुहाउन सेती बेडी जाउँ। बम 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 बम, हे शंकर भोले बम बम बम, शंकर भोले बम बम बम, दर्शन गर्न सेती बेणी जाउँ, दर्शन गर्न सेती बेणी जाउँ। विषपान गरेर सृष्टि बचाए,
अलि जोड्नु भयो भने फुल, बाललहरी जे जे पाइन्छ, जे जे हामीले जम्मा गर्न सकिएको छ ती सबै चढाउनु।
ए सन्चै छौँ, यहाँ पूजा चलेछ। ओ लक्ष्यवर्ती बाल्नलाई यहाँ पूजा चलेछ, पूजामा छौँ हामीहरू। आएका घर पुग्यौँ भने फोन गर्नु भएको थिएन। बुढेसकाल लाग्यो, आँखा देखिन्न, आँखै कमजोर, दिमागै कमजोर, जम्मै कमजोर।
जस्तै अब हामी के भन्छौँ भने यहाँ मेडिकल खोले हुन्छ नि,
बाल्नु माजा कपुर उठाइदिनु त, कपुरमा आगो लगाइदिने हो के, तल राख्ने होइन के, माथि माथि नै उठाउने, तल राख्ने चाहिँ होइन।
सुन्नु ल हो, यहाँ राख, यहाँ कपुर सल्काइदिनु, हात सामान दुर्की हो, यहाँ कपुर सल्काइदियो हो, यहाँ कपुर
बाल्ने उता लैजाने, जहाँ हो ल्याएर राख्ने के, घन्टा घन्टा बजाइदिनु। हरे
हो, त्यहाँ कपुर बाला हो त, त्यहाँ कपुर छ नि, तिनीहरूलाई सल्काइदियो त, कपुरमा लगाइदिनु न।
बत्तीको घुमाउनुहोस् त मन्दिर वरिपरि, बच्चा भयो भने
ठिकै घुमाउनु पठाइदिउँ है। यो बत्ती अहिले धेरै बलेपछि मिल्दैन, यो सल्काएपछि तुरुन्तै यो वरिपरि मन्दिर वरिपरि घुमाएर अनि ल्याएर त्यहाँ राखिदिउँ है।
गरौँ त।
पुरै जग्गे घुमाएर।
कहाँ राखेको हातमा सल्काउने बाबुले। अबे प्रजा सर्वगण गुणस्ताये आत्मा सानी प्रजा सानी पशु सानी कथन्यवयामे करतन्नम पयरेतो असमासु दत्त। ल यसो प्रदक्षिणा गरौँ त, प्रदक्षिणा घुमाउँ त, अनि साँझ पख घुमे जस्तो भित्र उतापट्टिबाट ओमे जस्तै फलम ददाति। भक्तजनौ के संकट तृण में दूर करे। ओम जय जगदीश हरे। जो ध्यावे फल पावे, प्रभु दुख विनाशे मन का।
माइकमा नारायण भनिदिनु पर्यो, माइकबाट यसो बत्तीको।
अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिका राधितम् इन्दिरामन्दिरं चेतसा सुन्दरं देवकी नन्दनं नन्दजं सन्दरे विष्णवे जिष्णवे शङ्खिने चक्रिणे रुक्मिणी रागेन्द्र हे राम नारायण श्रीपते वासुदेवादित श्रीनिधे अच्युतानन्त हे माधव दोक्षज द्वारका नायक द्रौपदे रक्षक शोभितो सीतया शोभितो दण्डकारण्य भो राघव पातु माम्। कुञ्चितै कुन्तलैर्भार्यमानाननं रक्तमौलिं लसत् गृहं वृतत सुन्दरं कर्तव्ये समरं तस्य वैशो हरेर्जायते सत्तरम्। पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि दुर्मजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। संकीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस्थं नमामि हरिं परं श्री हरे नमः। बोलिए गणपति पञ्चायतनको, गौरी आदि षोडश मातृकाहरूको, नवदुर्गा भवानी माताको, नवग्रहहरूको, चतुष्षष्टि योगिनीहरूको, क्षेत्रपालजीहरूको, चतुरशीति सिद्धहरूको, सिद्धदेवको, उमा महेश्वरको, लक्ष्मी नारायणको, रमासहित श्री सत्यनारायणको, अग्निदेवको, स्थापित देवताहरूको, लिङ्गस्थ देवताहरूको, तोरणस्थ देवताहरूको, पुण्यभूमि नेपाल देशको, रुरु क्षेत्रको, मुक्ति क्षेत्रको, पाशुपत क्षेत्रको, वराह क्षेत्र, रुद्रावती नदीको, सप्त सनातन वैदिक धर्मको, कर्ताका कुलवंशी पितृहरूको, माता महादी पितृहरूको, समस्त पितृहरूको, कर्ताजनहरू सनातन वैदिक धर्मको धर्ममा सद्भावना रहोस्, प्राणीहरूमा विश्वको कल्याण होस्, विश्वको कल्याण होस्, विश्वको सत्य सनातन वैदिक धर्मको जय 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 श्री राधे। हर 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 महादेव। ओम रोग हर काल हर कष्ट हर ओम हर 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 महादेव शम्भो। वर्तित्वं विधवात्वमिति पीडा पारवसं च नारीणां दुःखमा मरणान्तिकं मृतापत्र वैधवै तथैव सुवर्णस्य पूजा धर्मं प्रयत्नत।
र अनेक किसिमका दोसल्लाहरू अनि नोटका मालाहरू पनि लगाउने परम्परा पनि रहेको छ। त्यो अब 84 सिद्ध पूजा गरिने भएका आमा बाबाहरूको अनि उनका छोरा परिवारहरूको आफ्नो व्यक्तिगत कुरा हो। हामीले त्यसमा चाहिँ यसो गर्नु उसो गर्नु भनेर हामी भन्दैनौँ। त्यो दोसल्लाहरू लिन इच्छा भएकाले लिन भयो, लिन इच्छा नभएका लिनु।
अनि त्यो देवत्व प्राप्त गरेको तत्कालै अवस्थामा देवत्व प्राप्त गरेको मनुष्यलाई छुने एउटा माध्यम बनाइएको हो त्यो टीका लाउने भनेको। यसरी चाहिँ देवत्व प्राप्त गरेको मनुष्यबाट हामीहरूले पनि थोरै देवत्व ग्रहण गर्ने भनेर यसरी चाहिँ टीकाकरणको चाहिँ परम्परा रहिआएको हो।
भाउजूले अगाडि आउनु।
अर्को कुरा, 84 वर्षको उमेर नपुगिकन सिद्ध पूजा गर्न हुँदैन भन्ने कुरा पनि होइन, किनकि कतिपय हाम्रा तराईतर्फ गएका हाम्रा दाइभाइका सन्तानहरूले, छोराहरूले, माउलीपट्टिका ससुरालीपट्टिका जो जो तराईमा गएका छन् बटौलीको नजिक, उनीहरूले त्यो सिद्धको मन्दिरमै आएर विवाह गर्ने पनि परम्परा छ। 84 वर्षको उमेर त उनीहरूको पुगेको हुँदैन, कोही 20का हुन्छन्, कोही 25का होलान्, कोही 30का होलान्। त्यो सिद्ध पूजा सिद्धको मन्दिरमा गएर उनीहरूले विवाह पनि गर्छन्, त्यो विवाह गर्न हुने भएर गरेको हो। अब हाम्रै रूपाकोटको टाउकामा पनि सिरानमा पनि सिद्धको मन्दिर छ। श्रावणको महिनामा फुर्सद भएको समयमा हाम्रा छोरा नानीहरू सबै 84 वर्ष नकटेका तल्लै कान्छै उमेरका गएर दर्शन गर्ने, सिद्धको पूजा गर्ने हाम्रो हिन्दू परम्परा रहेको छ। सिद्ध पूजा गर्न हुन्छ। सिद्ध पूजा गर्न 84 वर्षकै उमेर चाहिन्छ भन्ने चाहिँ होइन। अब अर्को कुरा, किन फेरि त्यस्तो समय राखेको हो भन्ने प्रश्न आउँछ। त्यसमा के रहेको छ भने एकैचोटि 84 सिद्धको एकैचोटि पूजा गर्नको लागि तागत चाहियो हामीसित। त्यो तागत कसले दिने भयो त हामीलाई भन्दा चन्द्रमाले दिने भयो। त्यो तागत कसले दिन्छ हामीलाई भन्दा सूर्यले दिनुहुन्छ। सूर्यको ताकत अनि चन्द्रमाको ताकत, दुईटाको तागतबाट, दुईटाको सम्मिश्रणबाट हाम्रो खेती हुन्छ। सूर्यले मात्रै पनि खेती हुन सक्दैन, चन्द्रमाले मात्रै पनि हाम्रो खेती हुन सक्दैन। शीतरश्मि चन्द्रमा, तातोपन सूर्यमा बाष्पीकरण हुन्छ अनि हामीहरूको सृष्टि हुन्छ। त्यसो भएको हुनाले त्यो सूर्य त आज पनि हुनुहुन्छ, भोलि पनि हुनुहुन्छ, पर्सि पनि हुनुहुन्छ। चन्द्रमा त घट्ने र बढ्ने गर्नुहुन्छ, घट्ने र बढ्ने क्रम हुन्छ चन्द्रमाको। चन्द्रमाका श्रीमतीहरू 27वटी हुन्, दक्ष प्रजापतिका छोरीहरू। अश्विनीदेखि लिएर रेवती पर्यन्तका यी 27 नक्षत्र तिनी छोरीहरू हुन्। नक्षत्र भनेको छोरी हुन्, चन्द्रमा भनेको पुरुष हो। यसरी 27वटी कन्या एक दिन ती 26वटी कन्याहरू जो छन् उनीहरू बाउको घरमा गएर हजुरको ज्वाइँले हामीलाई हेला गर्नुहुन्छ, हाम्रो बहिनी रोहिणीलाई मात्रै प्यारो गर्नुहुन्छ पिताजी भनेर भने। दक्ष प्रजापतिले चन्द्रमालाई बोलाएर यसो नगर्नुहोस् है, मेरा 27 छोरी चाहिँ बराबर हुन्, सबैलाई बराबर गर्नुहोला भन्नुभयो। हुन्छ भन्नुभयो चन्द्रमाले। परन्तु त्यो प्रेम गर्ने सवालमा रोहिणीलाई नै बढी प्रेम गर्नुभयो, अरूलाई गर्नु भएन। पटक पटक यसरी चाहिँ ती छोरीहरूले बाउलाई उजुर गर्दा पनि चन्द्रमाले सुन्नु भएन। अनि दक्ष प्रजापतिले चन्द्रमालाई श्राप दिनुभयो, तपाईँको जुन जो अमृत वर्षाउने जुन हो कान्ति हो, जुन तेज हो, छाया हो, जो पृथ्वीमा पर्छ त्यो चाहिँ समाप्त भएर जाओस् भनेर श्राप दिनुभयो। चन्द्रमा लुप्त हुनुभयो, हराउनु भयो। चन्द्रमा हराइसकेपछि के भयो त भन्दा पृथ्वीमा सूर्यको तापक्रम मात्रै भयो। सूर्यको तापक्रम मात्रै हुँदा सबै वस्तुहरू डढेर खरानी भए, उत्पादन हुन सकेन। अनि सबै देवताहरू जम्मा भएर अनि सल्लाह गरेर अनि दक्ष प्रजापतिको घरमा गएर त्यो श्राप चाहिँ फिर्ता ल्याइदिनु पर्यो, चन्द्रमा नभए त सृष्टिको क्रम त मा गडबडी भयो भनेर भन्नुभयो। त्यसपछिबाट दक्ष प्रजापतिले अब मैले सबै पूर्ण सबै श्राप चाहिँ मैले फिर्ता गर्न सक्दिनँ, घट्ने र बढ्ने मैले व्यवस्था गर्न सक्छु। 15 दिनसम्म घट्ने, 15
पूर्णचन्द्र। यसको साथसाथै जसले 1000 चन्द्रमाको पूर्णिमाको दर्शन गर्न सकेको छ उसले एकै पटकमा नै 84 सिद्धको पनि पूजा गर्न सक्नेछ। र त्यसरी
1000 चन्द्रमाको दर्शन भइसके उपरान्त, पूर्णिमाको दर्शन भइसके उपरान्त एकै पटकमा 84 सिद्धको पनि पूजा गर्न मनुष्यले सक्नेछ। र त्यसको 84 वर्षदेखि यताका जति पनि पापहरू छन्, खुजुरा पापहरू जानेर गरिएका नजानेर गरिएका 1000 चन्द्रमाको दर्शन हुन्छ। तर 84 वर्षको नै उमेर पुर्याएर सिद्ध पूजा गरियो भने अझै राम्रो हो। किनभने त्यो भर्खर जन्मिएको बच्चाले त चन्द्रमालाई देखेको त हुँदैन, त्यहाँ दर्शन भनेको छ। त्यसो भएको हुनाले उमेर छिप्पिएर बिग्रने कुरा होइन यो। अनि आनन्दपूर्वक नै मैले गर्छु भनेर भन्ने मनुष्यहरू जो छन् उनीहरूले 84 वर्ष कटेपछि 85 वर्षमा, 86 वर्षमा, 87 वर्षमा पनि गर्नुहुन्छ। अनि यसको हदम्याद जाने भन्ने कुरा होइन। जति छिप्पिएर गर्यो उति राम्रो हो। सानो त्यो 6 महिनाको बच्चाले त चन्द्रमाको त के दर्शन गरेको हुन्छ र हुँदैन नि। टुकुर टुकुर हिँड्न लागेपछि बल्ल आमाहरूले अनि रोएको अवस्थामा ऊ बाबु चन्द्रमा हेर भनेर बल्ल अङ्गुलीको निर्देशन गर्नुहुन्छ र बल्ल त्यो बच्चाले चन्द्रमालाई देख्छ। 1000 चन्द्रमाको दर्शन भनेर भनेको छ। आत्तिएकाहरूले 81 वर्ष 3 महिनामा पनि 1000 चन्द्रमा भइसकेको हुन्छ, गर्न हुन्छ, ठिकै छ, अब म चाहिँ जे होला भगवान्ले जे गर्ला भनेर भन्ने मनुष्यहरू जो छन् उनीहरूले 80 अनि वेद भनेका 4। ज्योतिषमा सङ्ख्या बताउँदा यसरी बताएको हुन्छ, भू भन्छ एकलाई, जस्तो अङ्ग्रेजीमा 1 भने जस्तो नेपालीमा 1 भनिन्छ जस्तो भू भनेको 1 यसरी बताएको हुन्छ। र वेद भनेको 4 भन्ने अर्थ हुन्छ। 80 भनेको 80, वेद भनेको 4, 80 र 4 84। 84 वर्षको उमेर कटेपछि उता गऱ्यो भने झन् धेरै राम्रो। होइन बाँचिन्न कि भन्ने डराउनेहरूले 81 वर्ष 3 महिना भएपछि उता पनि गर्न सकिन्छ। र यसरी चाहिँ यो श्री शर्मा नाम गरेका एउटा ब्राह्मण हुनुहुन्थ्यो। उहाँ 85 वर्षको उमेर भइसकेको, जिन्दगीभरि चाहिँ नराम्रो मात्रै काम गर्नुभएको, अनि 85 वर्षको उमेर हुँदा बल्ल उहाँलाई ओहो म त मरणशील छु, म त मर्छु क्यार, अब म कसरी चाहिँ माथि जाला, नरक नजाने उपाय के होला भनेर यसरी खटपटाइरहेको अवस्थामा ऋषिमुनिहरूले ती श्री शर्मा नाम गरेका ब्राह्मणलाई ए डराउन पर्दैन, 84 सिद्धको पूजा गर्नुहोस्, कति वर्षका हुनुभयो भन्दा म त 85को भएँ, ऊ धर्म कर्म भन्ने कुरा मबाट कति भएको छैन, पाप मात्रै भएको छ भन्नुभयो। डराउन पर्दैन, पश्चाताप गर्नुहोस्, सिद्ध पूजा गर्नुहोस्, 84 सिद्धको एकैपटक पूजा गर्नुभयो भने तपाईँलाई नरक जान पर्दैन भनेर श्री शर्मा नाम गरेका ब्राह्मणलाई ऋषिहरूले उपदेश गर्नुभयो र श्री शर्मा ब्राह्मणले यो सिद्ध पूजा गर्नुभएको हो पहिलो पटक। त्यसपछि यो पृथ्वीमा चलन चलेको हो। श्री शर्मा ब्राह्मणले गरे उपरान्त यो पृथ्वीमा यो 84 सिद्ध। अब हाम्रा बलबुताले हाम्रा मनले जति सक्छ त्यो विषयलाई चाहिँ अलिकति छोडिदिनु, छोरालाई बुझाउने बुहारीलाई बुझाउने त्यो विषय अनि कम्ती कम्ती गरेर पाहुना जस्तो भएर घरमा बस्नु भनेर भनेको। हाम्रो घरमा कोही पाहुनो आयो भने पनि राति भैँसी फुक्यो भने त त्यो पाहुनाले पनि भैँसी फुक्यो भन्छ नि। खेत सुकेको रहेछ र देख्यो भने यो खेतमा पानी किन नलगाएको, सुकेको रहेछ भनेर त त्यो पाहुनाले पनि भन्छ नि। तर त्यो पाहुनाको भित्र त्यति जल्दैन, त्यो खेतमा पानी सुके पनि जल्दैन, भैँसी फुके पनि जल्दैन, डराउँदैन। तर पनि उसले भनिदिन्छ। हो त्यस्तै गरेर पाहुना जस्तो भएर घरमा आनन्दपूर्वक रहनु र शेष जीवन यापन गर्नु र पल्लो जन्म पनि सपार्ने काम गर्नु यो मानव जीवनको सबभन्दा ठुलो उपाय र पुरुषार्थ हो भनेर यो भनिएको छ। र यसका कथाहरू जो छन् अब मस्तै प्रसङ्गहरू, कथाका प्रसङ्गहरू धेरै धेरै नै रहेका छन्। अब हाम्रो रूपाकोटमा अब साधु सन्तहरूको पनि आगमन हुने ठाउँ, नजिकै शिवालय छ, नजिकै राम मन्दिर छ, नजिकै देउराली मन्दिर छ, अनि यहाँ कथा पुराणहरू पनि भइरहने गाउँ हो यो हाम्रो रूपाकोट। यहाँ नजान्ने कोही पनि हुनुहुन्न, यहाँ सबै जान्ने जान्ने नै हुनुहुन्छ।
जान्ने जान्ने नै भएको हुनाले नै यहाँ यसरी चाहिँ यसरी रङ्गी चङ्गी बनाएर यसरी मन्दिर सजावट गरेर, जस्तो यो अब हाम्रो गोविन्दरामका छोरीहरू, विष्णुमायाका छोरीहरू, नातिनी प्रकृति आदि, मधु आदि गरिएका छोरीहरू, सबैको नाम लिन मैले बिर्सिसकिनँ। यी सबै चाहिँ चलाक बुद्धिमान। अनि यसरी चाहिँ मैले यो पताकाहरू यतिका ल्याउनु है भनेर भनेको पनि थिइनँ। मैले आफ्नै मन ज्ञानले राम्ररी चाहिँ फुलका गुच्छाहरू पताकाहरू ल्याएर यो मन्दिर मलाई के लाग्छ भने यति राम्रो सजावट सायद यसभन्दा पहिला हामीले चौरासी गर्दै आउँदै ठाउँ ठाउँमा गराइएको थिएन कि भन्ने जस्तो पनि मलाई आफैलाई पनि अनुभूति भएको छ। र यो सरजाम किन्ने जो छोरीहरू हुन् बुटुबलमा या सीमा जानुभएको होइन, भन्नुभएको मात्र हो। ती छोरीहरूले मधु आदि गरेका प्रकृति आदिहरूका छोरी नातिनीहरूले राम्रो चाहिँ फुलको सजावटका सामानहरू किन्नेछन्, फुलगुच्छाहरू किन्नेछन्, ज्यादै खुसी लाग्यो। त्यो भगवान् भनेको राम्रो हो। हामीले जान्नुपर्ने कुरा भगवान् भनेको राम्रो हो। हामी लोग्ने मान्छेहरूले त्यो राम्रो हुनलाई दारी खुर्कन्छौँ, नारी जातिहरूले आँखामा काजल लगाउँछन्, ओठमा लाली लगाउँछन्। यस्तो गरेको किन हो भन्दा उही राम्राबाट आएको हुनाले राम्रो हुन खोजेको, नराम्रो छैन, उही भगवान्बाट हामी खसेका हौँ। त्यसो भएको हुनाले राम्राले राम्रो गर्न खोजेको हो। जस्तो यो हाम्रो यहाँ लक्ष्यवृत्ति बालेका छौँ, त्यो आगाको झिल्का माथि नै गएको छ, तलतिर गएको छैन। किन? त्यो आगाको झिल्का भनेको त सूर्यबाट आएको, सूर्य माथि छ, त्यसो भएको हुनाले माथि नै जान्छ। त्यो हामी पनि भगवान्बाट आएको हुनाले, भगवत स्वरूप भएको हुनाले भगवान् राम्रो छ, आनन्दमय छ र हामीहरू पनि लोग्ने मान्छे पनि नारी मान्छे पनि राम्रो हुन खोज्छौँ। भगवान् राम्रो छ। त्यो मैले यहाँ भन्न खोजेको विषय के हो भन्दा भगवान्को मन्दिर जति सजावट गरियो उति भगवान् चाहिँ प्रसन्न हुनुहुन्छ। दुर्गन्धमा जहाँ बेलुकीका जुठा भाँडाहरू बिहानको लागि भनेर राखिन्छन्, ती आदि घरहरूमा देवताहरूको वास अलिक कम्ती हुन्छ, भइहाल्यो भने पनि, अनि फेरि बिस्तारै लक्ष्मीको वास भयो भने पनि अनि त्यो फेरि हट्दै हट्दै जाने काम गर्दछ। त्यसो भएको हुनाले जहाँ सफाइ छ, जहाँ सुन्दरता छ, जहाँ कल झगडा छैन, जसको घरको वरिपरि फुलका बगैँचाहरू छन्, जसको कर्साहरू हाम्रो कलेसाबारीहरू राम्रा छन्, सफा छन् भने त्यहाँ लक्ष्मी आफै आउँछिन् भनेको छ। कुचैलिनं दन्तमलप्रदारिणं बहुवासिनं निष्ठुरभाषणं च सूर्योदये तास्तमिते शयानं विमुञ्चति श्रीर्यदि चक्रपाणि भनेर भनिएको छ। कुचैलिनं भनेको छ मैला कपडा लगाउने मान्छेलाई लक्ष्मीले रुचाउँदिनन्, लक्ष्मी सबैलाई चाहिएको छ। दाँतमा मैला राख्ने, बहुवासिनं एक महिनाभन्दा धेरै खान पर्ने, ठुलो भुँडी छ भने पनि हामी अलिकति डराउन पर्ने हुन्छ।
हजुर
कुचैलिनं दन्तमलप्रदारिणं बहुवासिनं निष्ठुरभाषणं च, बोल्दाखेरिमा अत्यन्तै नमिठो बोल्ने, मिठो बोली हामीलाई आउँदै आउँदैन भने, हाम्रो मुखबाट मिठो बोली आउँदैन भने हामीलाई लक्ष्मीले रुचाउँदिनन्।
है 8-9 बजी हो कि?
कुचैलिनं दन्तमलप्रदारिणं बहुवासिनं निष्ठुरभाषणं च सूर्योदये तास्तमिते शयानं भनेको छ।
कहाँ हुनुहुन्छ र? ए
सूर्यनारायणको उदय हुने बेलामा र अस्त हुने बेलामा पनि सुत्न हुँदैन।
उतै उतैबाट आउँछु कि पूर्णिमातिर, त्यही 8-9 बजी त होला।
यस्तो गर्यो भने भगवान विष्णुले यस्तो गर्नुभयो भने भगवान विष्णुकी पत्नी लक्ष्मीले, उनीहरू त दुईटा लक्ष्मी र विष्णु त श्रीमान श्रीमती हुन्, त्यसो भएको हुनाले लक्ष्मीले पनि छोड्नुहुन्छ भनेर भनेको छ।
एकछिन मलाई थाहा भएन है। हजुर सर्नु त।
त्यसो भएको हुनाले सरसफाइमा हामी घरकाले ध्यान दिनुपर्दछ। दम्पत्य कलहो नास्ति तत्र श्री स्वयं आगता भनेको छ। अब जसको घरमा पति र पत्नीको बिचमा सुमधुर सम्बन्ध छ, गाढा सम्बन्ध छ, झगडा भन्ने कुरा गर्दैनन् भने त्यो घरमा लक्ष्मी आफै आउँछिन्, भर्याङ राखिदिनु पर्दैन भनेको छ। आफै ओर्लन्छिन् त्यो घरमा लक्ष्मी भनेको छ। जहाँ सफाइ छ, जहाँ सुन्दरता छ, जसको घरमा पति पत्नीको बिचमा झगडा छैन, केटाकेटीहरू रमाएका छन्, अनि केटाकेटीहरूमा रुवाबासी छैन साना साना केटाकेटीहरूमा पनि, अनि त्यो घरमा लक्ष्मी आउँछिन् भनेर भनिएको छ। अब यो प्रसङ्ग भयो यहाँ। अब यो 84 सिद्धको बारेमा त मैले छोटो छोटो प्रसङ्ग हजुरहरूका अगाडि उपस्थित गरेँ। अब यो लक्ष्यवर्तीको सम्बन्धमा, यो लक्ष्य भनेको लाख भनेको हो, बत्ती भनेका बत्ती हुन्। अब यसलाई तीन प्रकारले विभाजन गरिएको छ। हामी हिन्दू भएको हुनाले हामीहरूले बिहानमा देवताको पूजा गर्दा पनि हामी बत्ती बाल्दछौँ। त्यो बत्तीलाई निराजन भनेर भनिएको छ। निशेषेण राजनम निराजनम प्रकाशनम भनेर भनेको छ। पूजा बाँकी रह्यो हाम्रो। हामीहरूले भोजन गर्दा चामलको भात खान्छौँ, त्यो भात चामलको भात हामीहरूले चाहिँ भगवान्लाई चढाउने हाम्रो प्रचलन हाम्रो यहाँ छैन। त्यसो भएको हुनाले चिनीका टुक्रा, चिनीका कण अथवा केराको टुक्रा यसरी हामीहरूले भगवान्लाई नैवेद्य अर्पण गर्दछौँ।
बेलामा हाम्रो वैष्णव सम्प्रदायमा मात्रै अन्नको भोजन थाली परोसेर लगाउने चलन छ। अरू हाम्रो अरू सम्प्रदायहरूमा, शैव सम्प्रदायहरूमा त्यो परम्परा रहेको छैन। त्यसो भएको हुनाले हाम्रो बिहानको पूजा अधुरो हुन्छ। त्यो अधुरो पूजालाई पुरा गर्नको लागि हामीले फुल च्यातेर चढाउँछौँ। फुल च्यात्न कहिले पनि हुँदैन। त्यो फुलमा चाहिँ लक्ष्मीको वास हुन्छ, गाईको गोबरमा लक्ष्मीको वास हुन्छ। फुल जसले च्यात्यो लक्ष्मीको घर च्यातियो भनेर जान्नुपर्दछ। हाम्रो घरमा आएर कसैले चाहिँ घन हान्छ भने, हाम्रो घरको भित्तामा आएर कसैले घन हान्छ भने के हामीलाई मनपर्छ र? त्यस्तै लक्ष्मीको घर हो त्यो फुलको गुच्छा भनेको। फुलको गुच्छा कहिले पनि च्यात्न हुँदैन। लक्ष्मी बसती पुष्पेषु भनेको छ। लक्ष्मी गएर फुलमा बसेकी हुन्छ, लक्ष्मीको वास हुन्छ फुलमा। त्यसो भएको हुनाले हामीहरूले देखिन्छ कसैको घरमा हामीहरूले गहुँको खेती गर्छौँ, बन्दकोपीका खेती गर्छौँ, केराका खेती गर्छौँ, अनि अन्य अन्य धानहरू हामी रोप्छौँ। पूजा त फेरि फेरि पनि हामी गर्छौँ, तर फुलको बगैँचा हाम्रो घरमा।
चौरासी गर्दा हामी धेरै
माइतै आमा बिर्साएर राख्नु हामीलाई।
हामीलाई त कति हो कति 25 वर्षसम्म हामीले आमा
छोरी चाहिँ गराएर राख्नु
हो। हामीलाई त
हामीलाई कति गर्नु कति गर्नु बिर्साउने दुःख सुख हुँदाखेरि जति पनि आमा सम्झाएर बुझाएर कसरी हुन्छ खुसी पारेर राख्नुभएको। त्यसैले हामी टाढाबाट आमालाई भनेर आइयो।
हजुर, यहाँ तल राखेर खुवाउनु पर्यो दुईजनालाई।
आमा देख्नु। के खानु आऊ।
ओम सोमस्माकं ब्राह्मण राजा। आएपछि बल्ल।